लाभग्राही र महानगर बीच सञ्चार दोहोरो संवादका लागि काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका कार्यालयको संस्थापक जग स्थापना भएको 97 वर्ष पुरा भइसकेको छ। यस अवधिमा निर्वाचित जनप्रतिनिधिहरूले दुई कार्यकाल मात्रै पुरा काम गर्न पाएका छन्। बाँकी समय निर्वाचित जनप्रतिनिधि विहीनताको अवस्थामा गुज्रिरहेको छ। यसै सन्दर्भमा महानगरको विभिन्न संरचनामा बसेर काम गर्ने पूर्व प्रमुखहरूसँग हामीले उहाँहरूको कार्यकाल स्मरण गर्नका लागि अनुरोध गरेका थियौँ। कार्यक्रमको सुरुवातमा उहाँहरूको अनुभव प्रस्तुत गर्दैछौँ।
जब मलाई इख्तियार जारी गरेर त्यस्तै 11 महिना जति म बसेँ हुन, 5 वर्ष पुरा मैले गर्न पाइनँ। जननिर्वाचित भएर गएर त्यसै हाकिम जस्तो भएर बसेर केही मलाई मजा लागेन।
राजाको कदमलाई म ठिक छ भन्ने म भन्दिनँ। त्यो म चाहिँ I can't say like that, I can commit like that.
पञ्चायतको चुनाव गर्ने भन्ने घोषणा भयो सरकारबाट। तर घोषणा भए पनि एउटा विडम्बना के थियो भने नगर पञ्चायत ऐन भन्ने सरकारले बनाउन बिर्स्यो हो अथवा चाहिँ बनाउन छुट्यो। गाउँको पञ्चायत ऐन बन्यो तर नगर पञ्चायत ऐन बनेन। अब के गर्ने भनेर चुनाव गर्ने घोषणा भइसकेको थियो। अब के गर्ने भन्दाखेरि पहिले के चाहिँ जुन नगरपालिका ऐन थियो त्यसैलाई नै नगरपालिकालाई तपाईँ काटेर पञ्चायत पञ्चायत भनेर काठमाडौँ नगर पञ्चायत भनेर राखियो।
नगर विकासले कहिले चाहिँ नि बाहिर इँटा देखाएर घर बनाऊ भन्थ्यो, कहिले प्लास्टर गर भन्थ्यो। यस्तै मात्रै तलमाथि, किनभने भर्खर भर्खर त्यो आएको थिए। आखिर क्वालिफाइड मानिसहरू त थिए त्यहाँ इन्जिनियरहरू, तर अलमलै थियो मामला चाहिँ नि। र यो गर्नलाई मलाई चाहिँ नि तपाईँहरू गर्नुहुन्न भने मलाई एउटा इन्जिनियर दिनुहोस् नक्सा कोरिदिने, र एउटा प्लानर दिनुहोस्, मिनिमम कस्टिङ कसरी आउँछ भन्ने कुरा गरिदिनुहोस् भन्दा त्यो कुरा त्यहाँ भएन, मैले राजदरबारमा लेखेँ।
जब जनमत भइसकेपछि नगरपालिकामा मात्रै हुने कि देशमा के फरक आयो त? नगरपालिकामा मात्रै के भनौँ, यो त ठुलो चाहिँ परिवर्तन आयो।
परिस्थिति अहिलेको राज्यको परिस्थिति धेरै फरक र राजनीतिक मात्र होइन, अरू जनसङ्ख्याको चाप, जनताको चाहना र नगरवासीको इच्छा र नगरवासीको माग र चाहना पनि धेरै फरक छ।
प्रधान अधिकृत भनिन्थ्यो, सचिवको काम बोर्डमा गर्थे उनले र यतापट्टि कार्यालयमा अब प्रधान पञ्च उप प्रधान पञ्चलाई सघाउने मुख्य कर्मचारीको रूपमा मुख्य कर्मचारी उनी नै हुन्थे। मुद्दा शाखा पनि थियो हाम्रो। मुद्दा जति पनि जनताको तर्फबाट वाद विवाद हुन्छन्, मुद्दाहरू पर्छन् र हामीहरूले चाहिँ निर्णय दिनुपर्ने हुन्छ। त्यो सम्बन्धी व्यवस्थापन गर्नलाई मुद्दाको एउटा बेग्लै नै मुद्दा शाखा पनि थियो। र सरसफाइ शाखा मुख्य शाखा चाहिँ सरसफाइ शाखा मुख्य जुन तपाईँले अघि नै पनि भन्नुभयो, सबै हुन त सबै नै प्रमुख शाखाहरू हुन्, त्यो सरसफाइ शाखा एउटा छुट्टै नै शाखा थियो।
नयाँ बस पार्क जुन जापान सरकारसँग सम्झौता नयाँ बस पार्क।
किन 1990को जुन मुभमेन्टको I am the chief spokesman for the movement. पञ्चायतले मेरो 30 वर्ष त खायो खायो। पहिले का न पा के काठमाडौँ नगर पञ्चायत का न प, नेवारीमा का भने का ल्याउ, न भने खाऊ, अनि प भने पचाउ भने जस्तै नि। त्यस ताकत त के छ भने यो काठमाडौँ नगरपालिका नै होइन, नाउँ मात्रै का न प। र फेरि यो 1990 यो 47 सालले पनि we change the system but we didn't change the law.
तपाईँले बाटो कसको हो भन्दा सडक विभागको भन्छ होइन। अब तपाईँले कुनै टुँडिखेल कसको हो भन्यो भने यो सरकारको भन्छ। अब यो रुख बिरुवा कसको हो भनेपछि होइन वन मन्त्रालयले हेर्नुपर्ने हुन्छ।
अब कुनै ताल तलैया कसको हो भने त्यो पनि टुङ्गो छैन, खोला कसको हो भने जीविसको भन्छ। भन्दाखेरि महानगरपालिका क्षेत्राधिकार कहाँ भन्दाखेरि क्षेत्राधिकार नै छैन। हिजो त यो सभागृह कसको हो भन्दाखेरि सार्वजनिक उद्यान सभागृह विकास समितिको, बालाजु कसको हो भने थाहा छैन, सैनिक यो मुख्यालय भएको ठाउँ कसको हो भने थाहा छैन, रङ्गशाला कसको। यसो हेर्दाखेरि उसको कुनै पनि कार्याधिकार र क्षेत्राधिकार नै थिएन। र त्यसको मूल आन्दोलन हामीले उठाउनु खोजेको यसलाई चाहिँ स्वायत्त होइन निकायको रूपमा चाहिँ अझ चाहिँ सरकारको रूपमा लानुपर्छ भन्ने हो।
इटालीको एन्कोना सिटी सँग धेरै सहकार्य भयो र उनीहरूले सहयोग गर्ने मनसाय पनि देखाएको थियो। दुर्भाग्यवश त्यतिखेर यहाँ आन्दोलन चलिराखेको थियो।
त्यसो भए काठमाडौँ महानगरमा महानगर स्तरीय जीवनशैली प्रवर्धन गर्नका लागि क्षेत्रगत चुनौतीहरू छन्। ती चुनौती मध्येको एक वायु प्रदूषण हो, जसका कारण जनस्वास्थ्यमा मानिसहरूले लाखौँ रुपैयाँ खर्च गरिरहेका छन्। सन्दर्भ समेटेर तयार पारिएको सामग्री अबको प्रस्तुतिमा।
सन् 1997मा जापानिज वैज्ञानिकहरूले क्यान्सर रोगको कारक तत्त्वका रूपमा अन्य रसायन मध्ये सबैभन्दा खतरनाक पदार्थ डिजेलबाट निस्किने धुवामा पाएको बताएका थिए। यस अध्ययनलाई काठमाडौँमा उत्पादन हुने डिजेलको धुवासँग दाँजेर काठमाडौँलाई क्यान्सरको जोखिम सहरका रूपमा हेरिएको छ। डिजेलको धुवाबाट मानव स्वास्थ्यका लागि प्रतिकूल मानिने sulphur oxide, nitrogen oxide, carbon monoxide, hydrocarbon र PM10 को मात्रा अत्याधिक उत्पादन हुने भएकोले डिजेलको धुवालाई बढी हानिकारक मानिएको हो। काठमाडौँका सडकमा गुड्ने करिब 9 लाख सवारी साधनमध्ये डिजेलबाट मात्र चल्ने सवारी साधनको सङ्ख्या पेट्रोलका सवारीका तुलनामा 27% बढी छ। यसबाहेक लोड सेडिङको समस्याबाट मुक्त हुन डिजेलको प्रयोग गरी सञ्चालन गरिएका जेनेरेटरको अधिक प्रयोगले काठमाडौँको धुवामा क्यान्सरजन्य कणहरूमा वृद्धि भइरहेको काठमाडौँको वायु प्रदूषणको वैज्ञानिक अध्ययनमा लागेका अध्ययनकर्ताहरूको प्रारम्भिक अध्ययनले देखाएको छ। पछिल्ला समयमा युरो मापदण्ड अनुरूपका सवारी साधन दर्ता भइरहे पनि पुराना तथा युरो मापदण्ड विपरीतका सवारी साधन विस्थापन हुन नसक्दा जोखिम कम हुन सकेको छैन।
इन युज भेहिकलको पनि सर्टेन हामीले चाहिँ नि इमिसन स्ट्यान्डर्ड चाहिँ बढाउनु पर्यो है। हाम्रो पहिले युरो 1 थियो स्ट्यान्डर्ड भने त्यसलाई युरो 2 लगभग ल्याएर चाहिँ त्यसलाई चाहिँ छोड्नु पर्यो। त्यसलाई चाहिँ पोल्युटेड हुन दिनु भएन, सहर चाहिँ प्रदूषित गर्नु भएन भनेर चाहिँ नि विज्ञान तथा वातावरण मन्त्रालयले एउटा कमिटी गठन गरेर कार्य अगाडि बढाइरहेको अवस्था छ।
मापदण्ड पालना गरे त राम्रो, नगरे के? मापदण्ड पालना नगर्नेका कारण प्रदूषण उत्पादनमा सहभागी नहुने माथि परेको क्षति कसले बेहोर्ने बहसको जरुरी छ।
एउटा इमिसन स्ट्यान्डर्ड चेक गर्ने मेसिन छ, त्यसले हामीले चेक गरेर ग्रिन स्टिकर दिने छँदैछ। अर्को अवस्था हाम्रो भेहिकल फिटनेस टेस्ट सेन्टर भन्ने टेकुमा छ, त्यो अहिले चलिरहेको अवस्था छैन। अब यही आर्थिक वर्ष हामीले चलाउने भनेर सुरुवात गरिसक्यौँ। त्यो कार्यालयको भेहिकल फिटनेस टेस्ट सेन्टर कार्यालयको लागि हामीले दरबन्दी पनि माग भएर आइसक्यो। त्यहाँनिर तपाईँको कर्मचारीहरू भर्ना भइसके। अब त चाहिँ चल्ने कन्डिसनमा छ। यदि त्यो चलेको अवस्थामा तपाईँको चाहिँ अटोमेटिक मेसिनले चाहिँ त्यसको सबै परीक्षण गरिन्छ।
सहरका सडकमा हिँड्ने जनसाधारणलाई सवारी साधनबाट निस्किने धुवाँले के असर गर्छ भन्ने विषयमा भएको जानकारी हामीले जान्ने प्रयास गरेका थियौँ।
यसले क्यान्सर सबै जस्तो खतरा रोग निम्त्याउन सक्छ।
त्यहाँबाट निस्केको धुवाँ धुलोहरूले चाहिँ हाम्रो शरीरमा नकारात्मक असर पार्छ। अनि त्यसदेखि विभिन्न खालको रोगहरू ल्याउँछ। अनि त्यहाँदेखि त्यो निको हुन पनि निकै समय लाग्छ।
त्यसले चाहिँ नि वातावरण प्रदूषित गर्छ, मानव शरीर स्वास्थ्यमा चाहिँ नि प्रभाव पार्छ, असर गर्छ भन्ने कुरा चाहिँ त सामान्य जानकारी हुने कुराहरू हुन्।
डिजेलहरूबाट चल्ने गाडीले चाहिँ हाम्रो के अरे मानव शरीरमा धेरै असर पर्छ जस्तो लाग्छ। जस्तो अब यो यसको धुवाले चाहिँ जस्तो क्यान्सर हुने जस्तो रोगहरू भयो होइन, अनि त्यस्तै अब दमहरू लाग्ने भयो होइन, अलि बुढो मान्छे एजेडलाई दमहरू लाग्ने, अनि त्यस्तो यस्तै किसिमको चाहिँ रोगहरू लाग्छ जस्तो लाग्छ।
सहरमा वायु प्रदूषण वृद्धि गर्ने क्षेत्र धेरै छन्। केही समय अघिसम्म वायु प्रदूषण वृद्धिको प्रमुख कारण इट्टा उद्योगलाई पहिलो मानिन्थ्यो। अहिले घर घरमा चलाइने जेनेरेटर, पुराना तथा नियमित मर्मत नगरिएका सवारी साधन, बिहान बेलुका बालिने फोहोर, खाना बनाउन प्रयोग गरिने दाउराबाट उत्पादन हुने धुवाँलाई वायु प्रदूषणका मुख्य कारण मानिएको छ।
काठमाडौँ उपत्यकाको वायु प्रदूषणको प्रमुख स्रोत भनेको नै गाडीहरू हो। एउटा त सिधै गाडीबाट, गाडीको टेलपाइपबाट चाहिँ धुवाँ निस्कने एक्जस्ट इमिसन, र अर्को चाहिँ गाडीहरू कुद्दाखेरि चाहिँ सडकहरूबाट चाहिँ निस्कने चाहिँ टोटल सस्पेन्डेड डस्ट पार्टिकल्सहरू, त्यो नै मुख्य स्रोत हो वायु प्रदूषणको।
आफ्नै ठाउँमा उत्पादन भएको धुवाँका कणका अतिरिक्त जाडो मौसममा पूर्वबाट पश्चिमतर्फ चल्ने हावाले भारतको विभिन्न ठाउँमा चलेका उद्योगबाट निस्किएका हानिकारक धुवाँका कण समेत काठमाडौँमा आइपुग्छन्। काठमाडौँमा वायु प्रदूषण बढ्नुको अर्को कारण भनेको दक्षिणी क्षेत्रबाट चल्ने हावा पनि हो। बाहिरी विभिन्न ठाउँबाट दूषित हावाका कणहरू काठमाडौँसम्म आइपुग्ने, तर कचौरा आकारको उपत्यकाबाट कण बाहिर निस्कन नसक्ने तथा पखाल्नका लागि पानीको अभाव हुने भएकोले बर्खायामको तुलनामा हिउँद महिना काठमाडौँ वायु प्रदूषणका कारण बढी जोखिमपूर्ण मानिन्छ। वातावरणीय मुद्दा कुनै एक पक्ष वा समुदायको मात्र होइन, यो विश्वव्यापी समस्या हो। वायु प्रदूषण अत्याधिक भएका भारत, चीन लगायतका छिमेकी सहरहरूमा सवारी साधन जोड बिजोड चलाउने, नवीकरणीय ऊर्जाको प्रयोग गर्ने जस्ता अभ्यास सुरु भइसकेका छन्। तर नेपालको सन्दर्भमा भने असर कम गराउने कार्यक्रम ल्याउनु त टाढाको कुरा, यसको असर कसलाई कति परेको छ, वायु प्रदूषणको मात्रा के हो, कुन समयमा बढी प्रभाव हुन्छ, सरकारको तर्फबाट प्राविधिक तथा वैज्ञानिक तहबाट अवस्था पहिचान भएको छैन, भएको अध्ययन जनस्तरसम्म पुग्न सकेको छैन।
मानव निर्मित अवयवहरू, मान्छेका शरीरका अङ्गहरू प्रदूषित हुनबाट बचाउँ, अरूलाई पनि बचाउँ। यसो गर्दा यो धरतीमा हामी जन्मेको सार्थक हुन्छ।
वायु प्रदूषणको पहिलो प्रभाव व्यक्तिको स्वास्थ्यमा पर्छ। यदि ऊ सचेत भयो भने उसकै तहबाट असर कम गराउन योगदान पुर्याउन पनि सक्छ। त्यसैले काठमाडौँको हावामा जनसाधारणलाई हानि गर्ने कुन कुन तत्त्व छन् र ती तत्त्वको असरबाट बच्न कसले के के गर्नुपर्छ, बहसको खाँचो टटकारो रूपमा देखिएको छ।
त्यसोभए वायु प्रदूषणको पहिलो नकारात्मक प्रभाव व्यक्तिमा पर्छ। यदि व्यक्ति सचेत र जागरुक बन्यो भने वायु प्रदूषणबाट हुन सक्ने हानि उसैले कम गर्न सक्छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।